के को कमला रे आन्टी? जाग्छ कि यो अहिले लगाएको साग फेरि।
टेस्टी हुन्छ।
टेस्टी त गरी।
भिटामिन ए हो। घुँडा आँखा दुखेकोलाई दबाई खान पर्दैन।
कति राम्रो हो। खतरा मिठो हुन्छ साथिहरू यो।
टाउको दुख्छ।
खासै राम्रो चाहिँ नहोला जस्तो छ। मुला यहीँ छ। कस्तो आएर पछि पछि म त नदेखेको भए। निस्वार्थी माया गर्नु हो भने साथीहरू जनावरलाई गर्नुहोस्, मान्छेलाई नगर्नुहोस्। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to new video, new दिन न्यू भिडियोको साथमा आज पनि आइसकेँ साथिहरू। तपाईँहरूको गाउँघरतिर कतिको गर्मी चढ्यो कि झन् माघ लागेपछि झन् जाडो जागेको छ साथीहरू। हाम्रोमा त बिहान साँझ चाहिँ लास्टै जाडो हो, लास्टै भन्दा पनि ठिक्क छ, त्यस्तो छैन, तर बिहानमा चाहिँ पानीले हल्का पुसमा भन्दा पहिलाभन्दा टिट्टाउँछ कि कस्तो। म चाहिँ यहाँ लसुन बारीमा जान लागेको, किन भन्दाखेरि के भन्छ अरे त्यहाँ सानसानो लसुनभित्र चाहिँ सानसानो सागको बेर्ना लगाउनु भएको थियो मम्मीले, अनि त्यो बेर्ना फेरि सार्न पऱ्यो नि त, फेरि लसुन हुन दिन्न, लसुनलाई चाहिँ अलि असर गर्छ नि त सबै ठाउँ एकै ठाउँ। मुला त्यहीँ छ, पास्ते त्यहीँ छ, लसुन त्यही छ, त्यही भएर चाहिँ म निकालेर आज त्यहाँ घर मासतिर थोरै ठाउँ रहेको छ त्यहाँ लगाइदिन्छु भनेर सोचेको, त्यही जान लागेको। यो कस्तो राम्रो घाम लाग्यो नि, गर्मी चढ्न लाग्यो दिउँसोमा चाहिँ यस्तो। अब चाहिँ कुसु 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 हो, मलाई लास्टै गर्मी लाउँछ यहाँ त। यतापट्टि चाहिँ आलु लगाएको छौँ हामीले, यतापट्टि आलु कस्तो राम्रो हो, बुटो त राम्रो हो, फल कस्तो हुन्छ मुनिको, माटो मुनिको फल कस्तो हुन्छ चाहिँ। पानी लगाइदिनु भएछ के अरे, फेरि पानी फुस्केछ कता। यहाँ छ कि हाम्रो लसुन, यस्तो खासै राम्रो चाहिँ नहोला जस्तो छ। मुला यहीँ छ, लसुनै छ, पासेको बेर्नाहरू यहीँ छ, बेर्ना त निकाल्ने हो पासेको। खासै रहेनछ भाइ पासे पनि। के हो? ल अब चाहिँ मैले पासेको बेर्ना निकाल्छु। उखाल्नु पऱ्यो, खासै त भएको रहन्छ सार्ने, यस्तो यत्रीमा सार्दैछ भइहाल्छ नि त। कति साह्रो। के आयो यहाँ? हेर त कसो गर्दै आहा। अच्छे के आहा भनेर कस्तो डराएको भए म त। आजानुहोस् ज्याकी, आइज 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 आऊ ज्याकी ज्याकी। कस्तो आएर पछि पछि म त नदेखेको भए। निस्वार्थी माया गर्नु हो भने साथीहरू जनावरलाई गर्नुहोस्, मान्छेलाई नगर्नुहोस्। हो सही हो, म सही बोलेँ कि नै भन्नुहोस्, कमेन्ट गर्नुहोस् है। मान्छेबाट त अब धोका पाइन्छ होइन, अब प्रेमी प्रेमिकाहरूले हैन, गर्लफ्रेन्ड बोयफ्रेन्ड भएपछि धोका हुन्छ, सबैको माया हाम्रो जस्तो सक्सेस हुन्छ भन्नु छैन हैन, धेरै छुटेका पनि छन्। अनि कोही आत्महत्या नै गर्नुभएको छ हैन, उहाँ नपाएर हैन। तर म त भाग्यमानी त भाग्यमानी हो हैन, जस्तोलाई चाहेको थिएँ त्यही नै पाएँ, जस्तो सोचेको थिएँ त्यस्तै नै भइरहेको छ। अनि भन्छन् नि निस्वार्थ माया चाहिँ जनावरले गर्छ भनेर, स्वार्थपनको माया मान्छेमा हुन्छ हैन, निस्वार्थी हुन्छ कि यिनीहरूको माया भनेको। यसरी बसेछन् आलुबारी आएर ज्याके, यो चाहिँ पछि पछि हिँड्छ। उस्तै परे म तमघास जाँदाखेरि नि पछि पछि जान खोज्छ के यो, त्यस्तो। मैले चाहिँ यहाँ सागको बेर्ना लिएर पनि लगाइदिइसकेँ साथीहरू। यहाँ यस्तो भयो, उतापट्टि प्याज छ, यता सेमी, बिचमा धनियाँ, यता साग, बिचमा पनि साग, पानी लगाइदिएको। यस्तो यहाँबाट फुस्के गर्ने के फुस्के फुस्के हो के फेरि जतिखेर नि। टक्क यसरी पानी लगाइदिएपछि जाग्छ कि यो अहिले लगाएको साग फेरि फागुन चैततिर खाने हुन्छ कि यस्तै हुन्छ। ल यो हातले छेपेर साध्य छैन, यसलाई चाहिँ फिरफिर लगाइदिन्छु र अब आनन्द हुन्छ। भर्खर लगाएको यो हो कि साग पनि बेर्ना पनि ठुल्ठुलो भइसकेछ कि। यो साग चाहिँ के साग हो आन्टी, यसको नाम के हो भनिदिनु त। यता हेरेर हाँस्नु न, के हो र है?
यसको नाम
कति छ आज चाहिँ हामीले
अरमली साग हो। जाति टेस्टी हुन्छ,
टेस्टी त गरी
भिटामिन ए हो। घोडा आँखा दुखेकोलाई दबाई खान पर्दैन,
कति राम्रो हो।
यति यसैले सन्चो हुन्छ।
मान्छेले त सकेसम्म त केही छोड्ने भएनन् को अन्त।
यस्तो उता
यो मन्टा टिपिन त हुन्थ्यो गरु, यो केराउको मन्टा।
तरकारी हो नि, उता के अरे उता टिप्ने होइन,
आन्टी टिप्ने होइन, केराउ टिप्ने होइन अरे, यो अरमले भन्ने साग चाहिँ टिपेर खाने रे।
टिप्ने के अरे टिप्ने हो नि, चिसो हुन्छ, टुन्टो दुख्छ।
खतरा मिठो हुन्छ साथीहरू यो।
अरमली खाएपछि घोडा सोडा दुखेर सन्चो हुन्छ नि।
ए
उता तरकारी लिनुभयो त्यस्तो।
कति कोमल हो के हो नि त, जरै लहरा पकाएर खाने जस्तो।
जरै मिठो हुन्छ हुन त।
त्यो उस हुन्छ नि के अरे, त्यो खेतको उसमा पाइन्छ नि आन्टी, के साग अरे नाइ के को हो यो
बेथे त हो
बेथे होइन के अर्को के साग भन्छ नि त्यसलाई,
तोरी साग,
कस्तो हो र त्यो उसमा पाइन्छ है लहरा जस्तो के, मलाई फेरि भन्न आएन कि म पक्क। अस्ति अरू मम्मीले पनि टिपेर लिएर आउनु थियो कि त्यहाँ खेतको डिलामा पाइन्छ अरे क्या त्यो।
ए मैतिली साग, पैते साग,
कस्तो नाम अर्कै भन्यो। ए कोइते नै मैते पनि होइन, त्यो के खोले साग भन्ने क्या हो, त्यस्तै छ नि अन्त यो।
पैते साग, ए अँ खोले साग। खोले साग अलि नरिवल नरिवल बसाउँछ क्या,
मलाई फेरि त्यो उस खेत जस्तो
यो फेरि बसाउनु नि त, नरिवल नरिवल बसाउँछ क्या फेरि।
गनाउँछ क्या। यो जस्तो त्यो केराउको जस्तो बास्ना आउँछ क्या यसको।
यो फेरि केराउको मुन्टो जस्तो हुन्छ।
आलु मसिनो गराएर पहिला आलु पकाउने अन्त त्यहाँबाट आलु बेसरी पाकिसकेपछि माथिबाट फुर्र धनियाँ जस्तो गराएर राखिदिने भने यति मिठो हुन्छ कि आन्टी।
हात बेलुका 3 महिनाको जान्छ,
भात खाने सट्टा हातै टोकिन्छ क्या त्यस्तो।
3 महिना चामल भात,
मैले घरकाले चामल हो आन्टी।
के हुन्छ यहाँ उठ्दा के हुन्छ भने थाहा।
कति भयो होला कि फेरि यो अलि ठुलो यो फुल हो भने फेरि यसले फेरि के हुन दिन्न नि त आन्टी।
नदेला त केरो बाँडेको।
त्यही त, यसले गर्दा हो कि यसले गर्दा हो कि।
बाख्री मात्र हुन्छ।
डम्मको नि। आज चाहिँ आन्टीले साँझको तरकारी जुटाउनु भयो। त्यो पकाउन जला पर्छ नि फेरि, हो त तात्तिन्छ क्या फेरि तरकारी खन्नलाई त।
त्यही त हो नि। जलै।
मलाई पहिला त्यस्तै हुन्थ्यो कि, आजभोलि चाहिँ कपिला दिदीले पकाउनुहुन्छ, मैले चाहिँ घाँस सास काट्छु, बाहिर काम गर्छु, दिदीले पकाउनुहुन्छ नि त, त्यही भएर।
जलै पकाउनु।
फेरि मैले पकाउँदा त मम्मीले फेरि टक्क बनाएर राखिदिनुहुन्छ, म त पकाउनु मात्रै हो। घरमा बुढो पाको भएपछि त्यति सजिलो हुन्छ नि त आन्टी। के को कमाल अरे आन्टी?
आइफोनको कमाल।
यो आइफोन हो? होइन आन्टी, यो त आइफोन त। हामीले चाहिँ अरमलेको साग टिक्यौँ। मेरो आजभोलि कस्तो जिउरो जिउरो लटपट्टै छ भाइ।
पुरा अल्मलिन्छन् रे, अरमले साग खाने। अब झन् के के हुने।
आज हामीले अरमलेको साग टिप्यौँ। आन्टीले चाहिँ मलाई के अरे यो मलाई खास खान मन लाग्यो केराउको मन्टा हो र आन्टी। यो अरमलेको साग टिप्दाखेरि म केराउ पनि टिप्छु भनेर आएको थिएँ, तर काम लागेन।
मिल्दैन नि।
ल्याउनु, मैले छोप्छु। ल्याउनुको ल्याउनु। ल्याउनु क्या त?
भने मान्छेलाई।
हामीले चाहिँ यति टिप्यौँ, यो चाहिँ दुई घरले बाँड्ने हो। दुई घरले बाँड्दाखेरि आन्टीको परिवार चाहिँ सानो छ। अब सुहानले के खान्छ र अन्त? सासु बुहारीलाई हो दुई मुठी भए पुग्छ, अरू रहेको सबै हामीलाई हो कि।
सासूले पनि तानेर लिनु सक्नुहुन्न, बुढी हुनुहुन्छ, अब मैले मात्रै खाने।
त्यही त। र यो मुला र सिप्चना कस्तो भयो? यो सिन्की खानु कहाँ आन्टी?
जान होला नि, होइन त?
हे पानी फुस्केर अब बिजोग भएछ र। पानी फुस्केछ भाइ।